यो हो विलियम ब्लेकको the tiger.
अब कवितामा जानु अघि यसका सर्जक विलियम ब्लेकको बारेमा थोरै कुरा गरौँ है त। ब्लेक उनी आफ्नो समयभन्दा धेरै अगाडिका मान्छे थिए। उनी खालि कवि मात्रै होइन, एकदमै कुशल चित्रकार र एक दूरदर्शी विचारक पनि थिए। उनको विशेषता के थियो भने उनी आफ्नो कला र कविताबाट समाज, धर्म अनि मानव अस्तित्वका हरै पाटामाथि प्रश्न उठाउँथे। The tiger कविता उनको किताब सङ्ग्स अफ एक्सपिरियन्सबाट लिएको हो। सोच्नुहोस् न, यो किताब सङ्ग्स अफ इनोसेन्सको ठिक उल्टो छ। एउटामा निर्दोष र आशावादी संसारको कुरा छ भने अर्कोमा जीवनको अँध्यारो र जटिल वास्तविकताको।
एउटा कुरा जसले धेरैलाई अलमल्ल पार्न सक्छ, त्यो हो यसको हिज्जे टाइगर why किन। खासमा यो कुनै गल्ती होइन। ब्लेकको समयमा अर्थात् 18औं शताब्दीमा टाइगरलाई यस्तै लेखिन्थ्यो। त्यसैले त्यो मौलिकतालाई सम्मान गर्न आज पनि यसलाई यस्तै लेखिन्छ।
कविताको सुरुवात नै यस्तो शक्तिशाली इमेजबाट हुन्छ। बाघ, बाघ चम्किलो जल्दै रातका जङ्गलहरूमा, कुन अमर हात वा आँखाले तिम्रो डरलाग्दो समरूपता बनाउन सक्यो? सोच्नुहोस् त, रातको अँध्यारो जङ्गलमा आगोको ज्वाला जस्तै चम्किरहेको बाघ। अनि तुरन्तै प्रश्न आउँछ, यस्तो डरलाग्दो तर उस्तै सुन्दर प्राणी कसले बनाउन सक्यो होला? यहाँ डरलाग्दो समरूपता भन्ने पदावली एकदमै महत्त्वपूर्ण छ, जसले बाघको सुन्दरता र उसको हिंस्रक स्वभाव बीचको विरोधाभासलाई देखाउँछ।
अनि दोस्रो श्लोकमा भनिएको छ, कुन टाढाको गहिराई वा आकाशमा जल्यो तिम्रा आँखाको आगो? कुन पखेटामा उसले उड्ने साहस गर्यो? कुन हातले त्यो आगो समात्ने आँट गर्यो? अब यहाँ प्रश्न अझ गहिरिँदै जान्छ। बाघको आँखामा दन्किरहेको त्यो आगो कहाँबाट आयो? पातालबाट कि आकाशबाट? यहाँ सृष्टिकर्तालाई एक साहसी, लगभग विद्रोही चरित्रको रूपमा देखाइएको छ, जसले त्यो खतरनाक आगोलाई समात्ने हिम्मत गर्यो।
तेस्रो श्लोकले त सृष्टिकर्ताको कामलाई झनै प्रष्ट पार्छ। अनि कुन काँध र कुन कलाले तिम्रो मुटुको नसा बटार्न सक्यो? अनि जब तिम्रो मुटु चल्न थाल्यो, कस्तो भयानक हात र कस्तो भयानक खुट्टा। यहाँ सृष्टिकर्तालाई एक शक्तिशाली लोहारको रूपमा देखाइएको छ, जसले आफ्नो काँधको बल र कला लगाएर बाघको मुटुको नसालाई बटार्यो। सोच्नुहोस् त, यो सृष्टि कति कोमल र शान्त छैन, बरु एकदमै बल, परिश्रम र अलि हिंस्रक प्रक्रियाबाट भएको जस्तो देखिन्छ।
चौथो श्लोकमा यो लोहारको कल्पना अझै गहिरिन्छ। के हो त्यो घन? के हो त्यो साङ्लो? कुन भट्टीमा थियो तिम्रो मस्तिष्क? के हो त्यो आइरन? कस्तो भयानक पकडले यसको घातक आतङ्कलाई समात्ने आँट गर्यो? घन, साङ्लो, भट्टी, आइरन, यी सबै औद्योगिक क्रान्तिका प्रतीकहरू हुन्। ब्लेकले यहाँ के देखाउँदैछन् भने यो सृष्टि कुनै प्राकृतिक र शान्त प्रक्रियाबाट भएको होइन। यो त एउटा यान्त्रिक, शक्तिशाली र डरलाग्दो निर्माण कार्य हो।
अनि अब आउँछ कविताको सबैभन्दा महत्त्वपूर्ण मोड, पाँचौं श्लोक। जब ताराहरूले आफ्ना भाला फाले र स्वर्गलाई आँसुले भिजाए, के उसले आफ्नो काम देखेर मुस्कुरायो? के भेडा बनाउनेले नै तिमीलाई बनायो? यहाँ कविले सोध्छन्, जब यो डरलाग्दो प्राणी बन्यो, के आकाशका ताराहरू पनि डराएर रोए? के सृष्टिकर्ताले आफ्नो यो भयानक रचना देखेर मुस्कुरायो होला? अनि बल्ल आउँछ त्यो मुख्य प्रश्न जसबाट हामीले सुरु गरेका थियौँ, के त्यही कोमल भेडा बनाउनेले नै तिमी जस्तो डरलाग्दो प्राणी बनायो?
कविताको अन्तिम श्लोकले पहिलो श्लोकलाई नै दोहोर्याउँछ, तर एउटा सानो तर निकै महत्त्वपूर्ण परिवर्तनसहित। बाघ बाघ चम्किलो जल्दै रातका जङ्गलहरूमा, कुन अमर हात वा आँखाले तिम्रो डरलाग्दो समरूपता बनाउने हिम्मत गर्यो? याद गर्नुभयो, पहिलो श्लोकमा बनाउन सक्यो, could थियो, यहाँ बनाउने हिम्मत गर्यो, डेयर छ। यो सानो परिवर्तनले पुरै अर्थ बदल्छ।